अस्ति हामीले भक्तपुरको गाई जात्राको बारेमा कुरा गरेका थियौँ। हेर्नुहोस् न, त्यो गाई जात्रामा चाहिँ एकजना व्यक्तिलाई रडले कि केले हिर्काएर, तपाईँले हेर्नुभयो त्यो भिडियो?
ए
सुन्नु न, अचम्मको न्युज आयो होइन, तपाईँले पनि अस्ति थाहा पाउनुभयो होला, पशुपतिमा जल्दै गरेको लासबाट मासु चोरेर बिक्री गरियो अरे। के हो यस्तो कुरा?
अब त्यो चाहिँ भन्यो है मान्छेले, तर बयान गर्नेले पनि हामीले अलिकति चाहिँ नि मतलब कसैलाई चाहियो भन्यो भने के अरे मुढा फाल्दाखेरि, आगो फाल्दाखेरि त्यो लासको अङ्ग पनि फालिदिने गरेछ पनि भन्यो। त्यो चाहिँ नचाहिने कुरा हो। मलाई त्यो भने पनि पुलिसले जबरजस्ती चाहिँ बयान लिएको हो कि त अब अङ्ग मान्छे त ग्रुप हुन्छ नि, लास नजलासम्म लासको चाहिँ नि मतलब के भने मान्छेहरू जाँदैन कि, पुरा खाग बनाएर मान्छे जान्छन्, अस्तु लिएर मान्छे जान्छन्।
हो त।
अनि त्यो समयमा मासु काट्ने मासु बेच्ने त्यो त हुन सक्दैन, पोसिबल। त्यो
कोही कोही बेवारिसे लासहरू त अब हुन त बेवारिसे लास त फेरि के होला र, त्यो सडे गलेको लासको फेरि मिलेन होला होइन।
सडे गरेको लास के फरक पर्छ। अब तपाईँको त्यहाँ चाहिँ नि जसलाई चाहिँ नि आइमै एउटा चाहिँ नि माताजी अगोरीले चाहिँ लिएको भने उसले के भन्यो भने मासु हामीले खाने होइन, गर्ने पनि होइन, हामीले त्यो ऊ चाहिँ लिने हो, के अरे खरानी लिने हो, आगो र खरानी चाहिँ लिने हो, त्यसबाट चाहिँ हाम्रो तन्त्रमा काम लाग्छ। त्यो पनि ठिकै हो कुरा त है। अब त्यो तन्त्र गर्ने चाहिँ मसानको चाहिँ मतलब के भने आगो अथवा चाहिँ खरानीले काम लिन्छन् उनीहरूले, तर मासु नै किन चाहिँ आवश्यकता पर्यो? फेरि त्यो पोलिराखे मासु कसरी चाहिँ म त काट्ने होइन, त्यो हतियार लगाउनु पर्यो मासुलाई।
हतियार लाउने होइन, कहिले कहिले खस्छ नि, फ्याट्टै खस्दो रहेछ, त्यो त मैले देखाएको छु लास चलाउँदाखेरि।
होइन, खसे होइन, खस्न पनि सक्छ, खस्नै सक्छ, तर त्यो चाहिँ नि मासु लिएर जान नि त तातो तातो मासु लिएर गाह्रो हुन्छ नि त त्यत्रो मान्छेको गाडी। मलाई चाहिँ त्यो त्यस्तो लागेन। हेरौँ अब इन्भेस्टिगेसनले के गर्छ। अहिले पनि मान्छे थुनामा छन्। त्यो एउटा लास जलाउने बाहुनलाई थुनिरहेको छ कि, त्यो बाहुनले चाहिँ के भन्यो रे भने अब त्यो त आधिकारिक होइन, न्युजमा आएको, हामीले चाहिँ नि लासको मासु कसैलाई चाहियो, अङ्ग चाहियो भन्यो भने हामीले चाहिँ त्यो लासको अङ्ग र त्यो मुढा फालिदिन्छौँ खोलामा भन्ने आयो। त्यो चाहिँ पोसिबल छ फेरि,
त्यही त, खोलामा फाल्यो भने तल बगेर पनि जान्छ।
तर बगेर पनि जान्छ मान्छेले, अनि त्यही छोप्छ त्यहाँ, काठ छोप्दाखेरि त्यो चाहिँ अङ्ग छोप्छन्, त्यो पनि होला।
अमानवीय हुँदै गए मान्छेहरू।
अब यो तान्त्रिक युगमा अमानवीय त भन्न मिल्दैन। यो भारतवर्षमा अथवा नेपालमा पहिलेदेखिकै मतलब के भने यो नरबलिको प्रचलन छ। हेर्नुहोस्, अब हाम्रै चाहिँ नरबलिको कुरा गर्दा पाटनको ललितपुरमा तपाईँको त्यो के अरे सिद्ध के अरे ऊ छ नि, यो एउटा देवता गोदावरी जाने ठाउँमा हरसिद्धि, हरसिद्धि 12 वर्षको एकचोटि मान्छेलाई बलि दिनै पर्छ, अहिले पनि दिनुपर्छ,
हरिसिद्धि दिन्छन् अहिले पनि
दिन्छ भने अहिले पनि दिन्छ हरसिद्धिमा। तपाईँ जानुहोस् हरसिद्धिमा
के भने पनि।
हो भने। अहिले नेपालमा अब नवदुर्गा भक्तपुरलाई चाहिँ बलि दिँदैन, राँगो मात्रै दिन्छ। हेर्नुहोस्, मातिएको राँगो। त हरिसिद्धिलाई चाहिँ तपाईँको बलि दिने अहिले पनि प्रचलन छ। त्यसैले हामी केटाकेटी हुँदा अथवा चाहिँ हरिसिद्धिको गठेहरू भन्छ, त्यो हरिसिद्धिको चाहिँ पुजारीहरू प्रसाद बाँड्न अथवा चाहिँ यताउता गाउँमा सानो सानो टोलमा हिँड्छ नि, अनि केटाकेटीहरू चाहिँ एकदम डराएर ए भाग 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 हरसिद्धिको मान्छे आयो, गठे आयो, गठे आयो भनेर केटाकेटीलाई चाहिँ छोपछाप गर्ला भनेर लुकाउँछ। त्यो चाहिँ अहिले पनि चलन छ, अहिले पनि चलन छ।
तर त्यो आधुनिक युगमा त के दिन्थ्यो होला?
सोध्नुहोस् न, हरसिद्धिमा जानुहोस् तपाईँ, हरसिद्धिको मान्छे आउँदा सबै केटाकेटी लुकाउँछ, पाटनमा पनि लुकाउँछ, भक्तपुरमा पनि लुकाउँछ। त्यो एक दुईचोटि उनीहरूले समाते होला नि त त्यो केटाकेटीलाई लगेर चाहिँ नि दियो होला बलि। 12 वर्ष
राज्य मौन भएर बस्छ त यस्तो कुरा पनि अहिले पनि
राज्यलाई के मतलब भयो, के कुरा गरे, राज्य छ यहाँ। अब फेरि यो तन्त्र विधि अनुसार गरिने कुरामा राज्यलाई जानकारी थाहा पनि दिएन, राज्यलाई थाहा भयो भने चुप लागेर बस्छन्। अब अहिले पनि तपाईँको भारतमा ठुलो ठुलो बाँधहरू, ठुलो ठुलो पुलहरू सम्पन्न गर्नको लागि नरबलि नदी हुँदैन भन्छन्, सरकारलाई थाहा छ। ठेकदारले चाहिँ नरबलि चाहिँ मतलब के भने दिएर मात्रै काम सुरु गर्छ। अब होइन कसरी भन्ने, पेपरमा निस्किन्छ
पेपरमा त के के निस्किन्छ निस्किन्छ। ऊ रविको चाहिँ उसमा एसी छ भनेर निस्क्यो नि, अब पत्याउने त पेपरले लेखा।
होइन। यतापट्टि नमोड्नु न, पहिले चाहिँ नि मतलब के भने मैले अहिले नरबलिको कुरा गरिरहेको छु।
अनि पेपरको कुरा त पत्याएर जान्छ कि क्या मलाई हो भने कलम छँदैछ, कापी छँदैछ, लेख्ने भइहाल्यो, छाप्ने भइहाल्यो।
अनि होइन, पेपर पेपर नपत्या के पेपर नपत्या त तपाईँले मसँग बोलिरहेको छ, तपाईँको चाहिँ अनलाइनलाई कसले विश्वास गर्ने? विश्वास गर्नु पऱ्यो नि भाइ, तपाईँ पनि एउटा पेपर हो नि, होइन र? समाचार होइन त।
समाचार हो।
तपाईँले मसँग प्रश्न गर्नुहोस्, म तपाईँलाई जवाब दिन्छु। यो त समाचारको रूपमा मिडियाबाट जान्छ नि त,
मिडियाको सबै कुरा पत्याउनु नहुने रहेछ कि आजकल चाहिँ अलिक
होइन? पत्याउन हुने र नहुने कुरा त्यो जसले सुन्छ, जसले बुझ्छ, जसले पढ्छ, त्यसले जजमेन्ट गर्नु पऱ्यो कि, त्यसले जस्टिफाई गर्नु पऱ्यो।
विपद हुँदैछ। जजमेन्ट कसरी गर्ने? तपाईँहरू जतिको पाएको मान्छेले, अब संस्कृतिबारे बुझेको मान्छेले, परम्पराबारे बुझेको मान्छेले अहिले पनि हरिसिद्धिमा नरबली हुन्छ भनेपछि अब उनीहरूले त पत्याउने भएन।
अब नपत्या गएर सोध्नु पऱ्यो। मैले पनि सुनेको कुरा भन्छन् भन्छन् भन्छन्।
सोधेर कहाँ भन्छन् त्यहाँ भने भन्छन् त
त्यो बुढापाकालाई गएर 12 वर्ष एकचोटि उनीहरूलाई नरबलि दिँदा दिइ हुँदैन,
कति कुन समय थाहा छ?
रात्रिमा दिन्छन् उनीहरूले। अब
नै कुन एउटा तिथि होला, तिथि
त्यो महिना थाहा छ मलाई, थाहा छैन, तपाईँ आफै गएर जानुहोस् न एकचोटि त्यहाँ गएर।
त्यो त किंवदन्तीहरू भइहाल्यो नि, त्यो हिसाबले भन्दा त किंवदन्ती भयो नि।
होइन अब तपाईँ किंवदन्ती सम्झिनुहोस्, यसलाई हकिकत सम्झिनुहोस्, किनभने तन्त्र विद्यामा, तन्त्र साधनामा बलिको चाहिँ मतलब ठुलो चाहिँ मतलब के महत्त्व छ। चाहे त्यो मान्छेको बलि होस्, चाहे बोकाको बलि होस्, चाहे तपाईँ कुखुराको बलि होस्, वा हाँसको बलि होस्, या अन्डाको मात्रै बलि होस्, बलि चाहिँ आवश्यकता पर्यो तन्त्र।
के हुन्छ बलि दिएर चाहिँ के हुन्छ?
अब तन्त्रलाई साधकहरूले चाहिँ तन्त्रलाई चाहिँ बलियो बनाउनुको लागि बलि दिने चलन छ। त्यो चाहिँ भूत प्रेत पिशाच हुन्छ उनीहरूसँग।
वास्तवमै बलि हुन्छ? तपाईँले त आजसम्म बलि दिनु भएको छैन भने के तपाईँ त भेजिटेरियन हो नि होइन?
मैले त किन दिनु, मैले त दिएको छैन। हो, मैले त बलि दिने कुरै होइन, म दसैँमा त बलि दिन्न
अनि तपाईँले त्यो नगर्दा तपाईँ भगवान्सँग अनि साक्षात्कार हुँदैन त अनि तपाईँको मतलब भगवान्सँग तपाईँ टाढा हुनुहुन्छ त बलि नदिएर?
होइन। भगवान्सँग त मेरो साक्षात्कार छ भन्ने कुरा त मैले त इतिहासमै लेख्दैछु नि, किताबमै लेख्दैछु नि। मैले भगवान् पशुपतिनाथसँग साक्षात्कार गरेको छु, डोलेश्वर महादेवसँग साक्षात्कार गरेको छु, बानेश्वर महादेवसँग साक्षात्कार गरेको छु। त्यो मेरो बेग्लै कुरा हो नि। तर मैले सुनेको कुरा त अथवा त्यहाँ भएको कुरा, हाम्रो काठमाडौँभित्र भएका कुरा त मलाई बताइराखेँ कि
सुनेका कुरा सबै सत्य कहाँ हुन्छन्? आँखाले देखेका कुरा त सत्य त हुन सक्छ।
हुँदैन त। मैले के हो भनेर कहाँ मैले लगाएको छु? तपाईँलाई सोध्न जानुहोस् भनिसकेँ त। तपाईँलाई जान इच्छा छ भने नजानुहोस्, सिद्धियो। होइन भने जति यो मान्छेले सुने, हरसिद्धिका मान्छेले सुने होला नि, मैले झुटो त बोले होइन होला। हरसिद्धिका गठेहरू भन्नुहोस् अथवा चाहिँ मन्दिरमा
हरिसिद्धिको मन्दिरमा कहाँनिर छ त्यो मन्दिर? म त्यहाँ जाँदाखेरि मन्दिर त देखाएको छैन, कहाँनिर
त्यो अलि अलि भित्रपट्टि छ हरसिद्धि। त्यो हरसिद्धि जुन चाहिँ हरसिद्धि देवता हो, त्यो काली हो,
के को मन्दिर हो हरिसिद्धि भनेर चाहिँ? के कुन देवता हुन्? हरिसिद्धि भन्ने नाम त हाम्रो वेद पुराणमा त छैन नि।
छैन त के हो त? हामी हाम्रो नेवारहरूले हरिसिद्धि मान्ने चलन छ। शिव र पार्वतीको चाहिँ मतलब के हो भने मिलन,
शिव र पार्वती
हर भनेको शिव भयो, पार्वती शिव, अनि सिद्धि भयो। अनि त्यो चाहिँ भैरव मूर्ति हुन्छ फेरि, त्यो शिव भैरव भएपछि बलि खान्छन्, भैरवले त बलि खान्छन् खान्छन्, त्यस्तो छ कि। त्यस कारणले त्यो तपाईँले अब यसको बारेमा धेरै रिसर्च गर्नुपर्छ। हेर्नुहोस्, यति छोटो अवधिमा तपाईँले बोलेर सोधेर मैले भन्ने कुरा
रिसर्चै हो नि, मेरो लाइफै रिसर्चको एउटा अभियानै हो कि।
त्यो ठिक छ त। तपाईँको रिसर्चको अभियान हो भने यो तपाईँको जति पनि हाम्रो चाहिँ भैरव मान्ने भारतवर्षमा जति पनि मतलब छन्, त्यो सबैले बलिलाई चाहिँ नि प्राथमिकता दिन्छ। चाहे त्यो भक्तपुरको भैरवनाथ होस्, काठमाडौँको कालभैरव होस्,
भैरव चाहिँ कहाँबाट आयो?
यो शिवको एउटा रूप हो। शिव चाहिँ नि मतलब अब एउटा निराकार, तर उनले आफ्नो आफ्नो समयमा विभिन्न किसिमको रूप धारण गरेर जनतालाई चाहिँ नि मान्छे मात्रलाई पालन गर्ने कुरा हो कि। त्यस कारणले अब सिद्धि प्राप्त गर्नको लागि, सिद्धि दिनको लागि भैरवको चाहिँ नि मतलब आराधना गर्ने। अब भैरवले चाह्यो भने तपाईँलाई उडाएर चाहिँ लगिदिन्छ, विमान तयार गर्छ तुरुन्त भैरवले। अब त्यो कुरो होइन, त्यसैले तपाईँ गर्नुहोस्। आरएनएसीमा चिन्ह के छ? भैरव छ, छ त, तपाईँलाई थाहा छ त। रोयल नेपाल एयरलाइन्सको चाहिँ चिन्ह के हो?
त्यही भएर प्लेन कहिले उड्दैन,
हो, फेरि अर्को कुरो नगर्नुहोस् न तपाईँ, उल्टो कुरो नगर्नुहोस्।
यहीँनिर।
सुन्नुहोस्, तपाईँलाई मैले के भने भैरवको बारेमा बताउँदा नेपाल वायु सेवा निगम, पहिले चाहिँ नि शाही वायु सेवा निगम आरएनएसी, त्यसको चिन्ह के हो भने भैरव मुख अनि दुईवटा पखेटा, भनेको मतलब भैरव उठ्छन् भन्ने कारणले गर्दा तान्त्रिक विधि अनुसार हाम्रो चाहिँ मतलब प्लेनमा यो सिम्बल राख्नुपर्छ भनेर त्यो चाहिँ नि इम्ब्लेम चाहिँ नि बनाएको हो।
त्यही भएर डोमेस्टिकमा त एउटै प्लेनै बाँकी रहेन।
ठिक छ त, त्यो अर्कै कुरा हो, त्यो अर्कै पक्ष हो। हाम्रो संस्कृति हाम्रो धर्मको कुरा मात्रै गरेँ क्या मैले।
बुझेँ मैले चाहिँ फ्याक्टको पनि कुरा गरेँ।
तपाईँ बुझ्ने कोसिस गर्नुहोस् न। अब उन्मत्त भैरव छन् पशुपतिमा, भैरव पूजा नगरिकन पशुपति पूजै हुँदैन होइन। कीर्तिमुख भैरव भन्ने छ दक्षिणपट्टि पशुपतिनाथको, त्यहाँ पञ्चबली पूजा हुन्छ त्यहीभित्र। अब बताउनुहोस्, त्यो पञ्चबली जबकि शिवको चाहिँ उसमा कुनै पनि मतलब वध हुँदैन, तर हरेक पूर्णिमाको दिन राँगो बोका खसी होइन नि, फेरि राँगो बोका कुखुरा
खसी चाहिँ किन नचढ्ने?
खसी चाहिँ तपाईँको चाहिँ दाग लागिसकेको हुन्छ नि त, त्यसको अन्डकोष निकाल्दै हुन्छ नि।
लैङ्गिक विभेद भयो नि है।
अब त्यो त यो छ त धर्म, यही त धर्म बुझ्ने कोसिस गर्नुहोस् न। तपाईँहरू न नेपाली हो न चाहिँ क्रिस्चियन हो, हेर्नुहोस् यो अर्ध अर्ध हुनु हो नि तपाईँहरूको बुद्धि नै त्यस्तै छ।
होइन, यस्तो हो कि क्वेरी हो नि त हाम्रो त, के भन्ने जान्ने प्रयास हो क्या। जस्तो बलि पनि अनिखेरि नारी र पुरुष बराबरी भन्ने, अनि बिचरा त्यो पुरुष पुरुष भाँडेलाई लगेर चढाउने, त्यही त किन भने क्या लैङ्गिक विभेद किन भन्ने?
दिनु नारीलाई दिएन फेरि अब होइन, लैङ्गिक विभेद भगवान्ले एक्सेप्टै गर्दैन, तपाईँ के गर्नुहुन्छ? त्यो तपाईँको यो 12 वर्षको मेलामा
भगवान्ले फेरि आफैले बनाएको सृष्टिको बलि खान्छन् होला त।
अब खाने रहेछ नि त, मान्नु पऱ्यो। मैले भने हरसिद्धि, हर र सिद्धि भनेको शिव पार्वतीको मतलब एउटा फ्युजन भएको चाहिँ एउटा भगवान हो, जो
अनि शिव र पार्वतीले अनि मान्छेको बलि खान्छन् होला त। अनि मान्छे
एउटा शिव पार्वतीको चाहिँ फ्युजनबाट बनेको त अर्को देवता जसले तन्त्रलाई चाहिँ बढावा दिन्छ। अब तपाईँको पानी पारिदिन्छ, पानी नपरेको बेलामा त्यो हरसिद्धिले
बलि नदिएर पानी पर्दैन र?
पर्दैन तपाईँलाई।
अरू देशमा परेको थिएन र?
अरू देशमा बाढीले त सुनामी त आउँछ नि त्यहाँ, हामी के सुनामी आउँछ?
ए त्यो बलि दिएर चाहिँ सुनामी नै
होइन, त्यहाँको रीतिस्थिति प्रकृति बेग्लै हो कि हाम्रो प्रकृति बेग्लै हो। त्यसैले त हामी सुखी छौँ, आनन्दित छौँ, सभ्य छौँ। तर यो त आयातित चाहिँ मतलब के हो भने यो मार्क्सवादी के केवादी आएर चाहिँ यहाँ बिगारेन हो तपाईँ जस्तो मान्छे जन्मे।
ए त्यो बलि दिने चाहिँ राम्रो प्रथा, त्यो नरबलि दिने,
एकदम राम्रो प्रथा नि, जुनसुकै बलि दिने राम्रो प्रथा हो।
नरबलि पनि
तपाईँ नगर्नुहोस् न। जस्तो अब भगवान् चाहिँ मतलब के दक्षिण कालीमा कति होइन, मैले त म यथार्थ
तपाईँ आफू भेजिटेरियन अनि अरूलाई चाहिँ बलि दिने भने तपाईँ आफू चाहिँ केही चिजको पनि माछा मासु नखाने, अनि भगवान् चाहिँ भेजिटेरियन हो कि नन भेजिटेरियन हो कसरी थाहा हुन्छ?
सुन्नु न, यथार्थ कुराको म तपाईँलाई जानकारीसम्म दिए हो,
त्यो परम्परा हो नि सर। कहीँ भगवान्ले तपाईँलाई सपनामा आएर मलाई बलि दियो भन्नुभएको छ कहिले?
त्यो त
एकचोटि भन्नुहोस् त मलाई प्लिज।
दिएको छ। मलाई त भनेको छैन, तर अरूलाई भन्छ, मलाई त भनेको छैन, होइन मलाई त भन्ने कुरो भने ठिक छ।
तपाईँलाई अरूलाई भन्नु कुरा नगर्नु, तपाईँ हो नि त अलिक बढी भगवान्सँग साक्षात्कार गरे भन्ने।
भगवान् त्यो म त्यो लाइनमा छैन त, म सनातनी लाइनको मान्छे।
तपाईँलाई भनेको छ कि छैन मलाई बलि चाहियो भनेर? त्यो सनातनी र यो बलि फरक
बलि प्रथा यो शाक्त सम्प्रदायको हो, अर्कै हो।
शाक्त भने के हो?
अब शाक्त सम्प्रदाय भन्छ, अब त्यसलाई चाहिँ तन्त्रद्वारा चाहिँ मतलब के हो भने सबै कुरो व्यवस्थापन गर्ने। तपाईँले पढ्नु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। यसै गफ गरेर हुन्छ भने मिडिया चलायो भने यसरी चाहिँ मिडिया चल्छ?
त्यही त तपाईँ जस्तो जान्ने मान्छेसँग सोधिरहेको छु त नि।
त्यसैले तपाईँले बताइसकेँ, मैले भनेपछि त्यो कुरा नोट डाउन गर्ने अनि गएर यदि चाहिँ नि तपाईँको हरसिद्धिमा तपाईँ आफै जानुहोस्, एकै दिन हुँदैन, एक दिन जानुहोस्, दुई दिन जानुहोस्, त्यहाँ सत्तलहरूमा बुढा बुढा बसेका हुन्छन्, पार्टीहरूमा भजन गरिरहेका हुन्छन्। भजन गरिसकेपछि बा यहाँ नरबलि पनि दिन्छन् भन्ने सुनेको छु हो, खै थाहा छैन भनिदिन्छ उसले पहिले, होइन?
मलाई सर
पछि फेरि अर्कोलाई अनि एक दुईजनालाई सोध्नुहोस् हो भने अनि उसले सो कथा बताइन्छ।
तपाईँ पनि त पत्रकार हुनुहुन्थ्यो नि पहिला, तपाईँले सोध्नु भएको छ कहिले गएर?
होइन, मैले त्यो त्यतापट्टि मतलब के रिसर्च गरिनँ नि, म त एन्टी करप्सन रिसर्चर मान्छे, कहाँ अब फेरि भैरवको रिसर्च गर्ने जाने, कहाँ चाहिँ कालीको रिसर्च गर्ने जाने। अब मेरो काम केही छैन, मेरो जीवनको एउटा लिमिटेड समय छ, त्यो समयभित्र मैले भगवान् पशुपतिनाथको सेवा गरेँ, डोलेश्वरको सेवा गरेँ, बानेश्वरको सेवा गरेँ, अन्य देवदेवताको सेवा गरेँ, अनि म सबैका सबै मैले ठेका लिएको छु यहाँ बताउनु त।
त्यसो भनेर पनि भएन नि। तपाईँ अब संस्कृतिबारे इतिहासबारे गहिरो रुचि राख्ने व्यक्ति हो नि त, अध्येता हो नि त तपाईँ पनि।
त्यसैले तपाईँहरू के गर्नुहोस् भने पहिलो कुरा म को हुँ, म कसरी जन्मेँ, मेरो धर्म के हो, मेरो संस्कृति के हो, मेरो बाउ खत्री कसरी भयो, मेरो बाजे खत्री थियो कि थिएन, त्योभन्दा परबाजे के थियो, खत्री थियो कि बाहुन थियो, त्यो पत्ता लगाउनुहोस् त।
पत्ता लगाइसक्यो त, 16 पुस्तासम्मको त पत्ता लगाएरै बसेको छु त।
के रहेछ त पहिले बाहुन होला, जैसिक होला, खत्री कसरी हुन्छ?
होइन, खत्री नै हो, खत्री नै हो।
खत्री भन्दा खसेको हुन्छ।
खै अब तपाईँहरूले त्यो भन्नुहुन्छ, त्यो त बाहुनले भन्दैन नि, तर 16 पुस्तासम्म त खत्री नै लेखा रहेछ त, त्योभन्दा अगाडि सिंह लेख्ने रहेछ।
नेपालमा 16 पुस्ता लिखत मलाई विश्वास लाग्दैन, तपाईँले गफ दिनु तपाईँले।
खोइ अब उसकै पुस्तकबाट उतारेका छन्, रिफरेन्स त्यही पुस्तक दिएको छ।
ल त्यो ल्याउनुहोस् न, त्यो पुस्तक मलाई ल्याउनुहोस्। 16 पुस्ता तपाईँको नेपालमा कुनै पनि अभिलेख छैन।
अभिलेख त कहाँ हुन्छ? अभिलेख त पृथ्वीनारायण शाहको अभिलेख देखाउनु न त, शिलालेख, शिलालेख पृथ्वीनारायण शाहले लेखेको शिलालेख,
अभिलेखमा लेख हो त्यो। ल फेरि किन नहुनु, कतिवटा चाहिन्छ? पृथ्वीनारायण शाहको समयमा, त्यहाँभन्दा बढी अगाडिको समयमा
त्योभन्दा अगाडिको त छ, पृथ्वीनारायण शाहको पालाको शिलालेख कहाँ छ भन्नु न?
किन छैन? किन छैन? जति छ।
शिलालेख कहाँ एउटा भन्नु नि त।
हेरे शिला हे तेरिका, म तपाईँलाई दिउँला नि त, अहिले कहाँ तुरुन्त तुरुन्त दिने त मैले।
होइन शिला म गएँ गोर्खा नि गएँ होइन, गोर्खामा नि हेरेँ, कहाँ छ भन्नु न?
गोर्खाको छोडिदिनुहोस् न। पृथ्वीनारायण शाह आइसकेपछि यहाँ चाहिँ तपाईँको कति मान्छेलाई तपाईँको मन्दिर बनाइदिएको छ, छ लेखतमा छ।
त्यहाँ शिला छ कहाँ, कुन मन्दिरमा भन्नु? जस्तो एउटा मात्रै भन्नु न त, एउटा
है तेरिका, धनेश्वरमा छ, ल शिलै छ।
शिलै छ।
खोज्नु पऱ्यो नि त, तपाईँले पढ्नु पऱ्यो नि।
त्यही त, त्यही भएर त सोध्दैछु त तपाईँलाई, ए शिला नै छ
शिला उसले तपाईँको चाहिँ कमसेकम 20वटा चाहिँ मतलब के महादेवको स्थापना गरेको छ पृथ्वीनारायण शाहले।
पृथ्वीनारायण शाहले।
अब त्यो तपाईँको चाहिँ उसको चाहिँ नुवाकोटको चाहिँ काली होइन, त्यो उहाँले स्थापना गरेको हो, त्यहाँ पनि शिलालेख होला, त्यहाँ चाहिँ म पुगेको छैन, नुवाकोट दरबार पछाडिको छेउमा होइन।
नुवाकोट।
त्यसो नुवाकोटमै मतलब के भने तपाईँको चाहिँ के गोर्खामै चाहिँ उनी त धेरै बसेनन् गोर्खामा, कि नुवाकोटमै आफ्नो धेरै समय बिताए उनले, 25 वर्ष नुवाकोटमा राजधानी बनाएर बसे। काठमाडौँ आएपछि धेरै लामो बाँचेन उनले, 5 वर्ष मात्र बाँचे, तर 5 वर्ष बाँच्दा पनि धेरै काम गरे उनले।
धनेश्वरको एउटा भयो, अरू
अब हेर्नुपर्छ गोखरेश्वरको पनि मतलब त्यस्तो लाग्छ मलाई, गोखरेश्वर धुलीखेलमा, किनभने उनको समयमा जग्गा दान गरेको छ मैले जानेसम्म।
गोकुल धुलीखेल
त यसो अफाइन मैले यसरी चाहिँ बताउनु सबै कुरो राजाहरूले शिलालेख लेखेका छन्। र अंशुवर्माको समय त अझ बढी छ, हेर्नुहोस् है। अब अंशुवर्माको चाहिँ नि अब बारेमा तपाईँलाई पनि बताएँ, कैलाशकूट भवन थियो होइन, त्यो कैलाशकूट भवनको नाम के थियो अहिलेसम्म कसैलाई थाहा छैन, मैले लेखेको छु मेरो इतिहासमा। कैलाशकूट भवनको मतलब के भनेदेखि राजधानीको नाम के थियो अब अहिलेसम्म कुनै इतिहासकारले चाहिँ बोलेको छैन, तर मैले बोलेको छु।
के हो नाम भन्नु?
हंसगृह, हंसगृह त्यो ठाउँको नाउँ, त्यो राजधानीको नाउँ।
हंसगृह।
अब त्यतापट्टि सरकारले ध्यानै दिँदैन, सरकारलाई मतलबै छैन, सरकार त पैसा लुट्न आएको न हो, न इतिहास थाहा छ त्यसलाई, न संस्कृति थाहा छ, तपाईँ जस्ता मान्छे पैदा गरिदिएछ, हरेक कुरा चाहिँ प्रश्न गरिदिने।
के प्रश्न गरेपछि पो तपाईँको अध्ययन हुन्छ त? फेरि प्रश्न गरेर किन डराउनुहुन्छ कि तपाईँहरू? अचम्म, किन तपाईँहरूलाई डर चाहिँ किन लाग्छ?
मैले डराउने होइन तपाईँ, होइन सुन्नु होइन, तपाईँ भन्छ मान्छे चाहिँ मतलब के अरे बलि, मानव बलिको चाहिँ विषयमा तपाईँले जुन चाहिँ जिज्ञासा राख्नु, अब त्यो कुरो लेख्या हुँदैन कि, कहीँ पनि लेख्या छैन मान्छे मार्नुपर्छ भनेर, तर प्रचलनमा छ।
प्रश्न गर्दा कति डर लाग्छ?
अहिले पनि 12 वर्षको एकचोटि मान्छे बलिदान दिन्छ। अब गर्ने के त, त्यो कुरो सुनेको कुरो हो मैले पनि। अब होइन भने तपाईँलाई त ऊ दिइहालेँ, के अरे एक्जाम्पल दिइहालेँ, जानुहोस् 2-3 दिन गएर हर्सिदीमा गएर चियासिया खानुहोस्, त्यहीँको बुढाहरूलाई भटाभट लिनुहोस् र भनाइन्छ भने म तपाईँलाई जे पनि म के गर्न तयार छु। मैले पनि त्यस्तै सुने हो, तर त्यस्तो कुरो लेखेर दिँदैन कसैले, बोलिदिन्छ। कहाँ कहाँबाट ल्याएको थियो त बताउँछ त्यहाँ बुढाहरूले, ओ हाम्रो मान्छेले गएर उहाँ के अरे भक्तपुरबाट अथवा लुबुबाट मान्छे ल्याएर बलिदिए पनि भनिदिन्छ उनीहरूले। त्यसैले केटाकेटीहरू भाग्ने कारण त्यो हर्सिद्धिको त्यो गठेहरू, हर्सिद्धिको चाहिँ उयोहरू गयो भने होल चाहिँ टोलका मान्छेले चाहिँ केटाकेटीलाई चाहिँ अहिले पनि भन्ने गर्छ, आज पनि मौका पऱ्यो कि छ्याप छोपेर चाहिँ बोरामा हालेर हिँडिहाल्छ उनीहरूले, भन्छ हो, भन्ने चलन छ। किन मान्छे त आफ्नो गाउँको त्यो सिद्ध्याउनु भएन, आफन्त हुन्छ, अर्का गाउँको ल्याएर बलिदान दिन मिल्यो। त्यस्तो छ कि नेपालको चलन। नेपाल विश्वको तपाईँको एउटा अलग प्रकृति,
नेपालको के भारतमा पनि थियो अरे पहिला त, तपाईँ कुल पूजा गर्दाखेरि कुललाई चाहिँ तपाईँको मानव बलि नै दिन्थे।
मैले भने
सानै बेलादेखि चाहिँ तपाईँको बरु पालेर राख्थे अरे होइन, किनेर।
होइन, भारतमा त ठुलो पुल, ठुलो चाहिँ तपाईँको रेलवे तपाईँको बनाउनु पर्यो, ठुलो बाँध बनाउनु पर्यो, अहिले पनि मान्छे दिने चलन छ। सरकारलाई पनि थाहा छ यो कुरा, त्यो मान्छे बलिदान दिएन पुलै तयार हुँदैन भन्छ। अब किंवदन्ती हो, पेपरले पनि लेखाएको छ नि।
तर सरकारको लिखतमा छैन त्यो। ठेकदारले अनेक किसिमबाट चाहिँ त्यसलाई
नेपालबाटै चाहिँ तपाईँको लाँदै गरेको बलि दिनको लागि लाँदै गरेका केही युवतीहरूलाई नेपाल प्रहरीले रेस्क्यु गरेको थियो केही वर्ष अगाडिको घटना होइन
होला, त्यो पनि तपाईँले अब तपाईँको नलेज होला।
होला, होइन, रेकर्डेड छ। नेपाल प्रहरीको चाहिँ पत्रकार सम्मेलन हामीले रेकर्ड गरेका छौँ, त्यो अहिले पनि त्यो भिडियो छ हामीसँग।
अब त्यो बम्बईमा चाहिँ नि प्रस्टिट्युसनमा लगेको हो कि बलिदान गर्नु लागि हो, त्यो चाहिँ नि पत्ता लगाउनुपर्छ।
होइन, बलिकै लागि भनेर
होइन, बलिको लागि हुन्छ पनि बलि नै हो नि, मतलब प्रस्टिट्युसन बम्बईमा तपाईँलाई मैले बताएँ नि, बम्बईमा 4 ठाउँमा छ प्रस्टिट्युसन खुला, कलकत्तामा छ खुला, दिल्लीमा छ, अहिले पनि छ खुला।
खुला खुला भनेर चाहिँ कस्तो मतलब सरकारकै संरक्षणमा सरकारले त्यसलाई केही गर्दैन
भने तपाईँको केही गर्दैन, ट्याक्स तिरे आउँछ सरकारलाई उनीहरूले।
उनीहरूले।
जस्तो अब सोनागाछी भन्ने छ, तपाईँ करिब 5 किलोमिटरको एरिया छ, हेर्नुहोस् को एरिया पुरै चाहिँ तपाईँको चाहिँ बिल्ला गल्ली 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 कमसेकम लाखभन्दा बढी होला
5 किलोमिटर त्यो सोनागाछी भनेर चाहिँ कलकत्तामा।
कलकत्तामा। अहिले पनि तपाईँ गभर्मेन्ट जान सक्दैन, गभर्मेन्टको पुलिस जाँदैन, गयो भने हेरेर मात्र आउँछ। किनभने त्यो कसोद्वारा संरक्षित छ? राजनीतिक व्यक्तिद्वारा संरक्षित छ। किन राजनीतिक व्यक्तिलाई भोट चाहिन्छ, भोटर लिस्टमा नाम अङ्कित गरेर आउँछ त्यो त्रसहरूको पनि, जो रन्डीहरू भन्छन् अथवा चाहिँ मतलब नगरवधु भन्छ अब उनीहरूले भन्दा नगरवधु, त्यो नगरवधुको पनि मतलब भोटर लिस्टमा नाउँ त हुन्छ, उनीहरू त्यहाँको नागरिक हो, त तिनीहरूले चाहिँ जितेर चाहिँ मतलब के भन्छ तपाईँको एमएलए एमपी हुन्छ, अनि तिनीहरूले किन छुन्छ
कस्तो अचम्म भएछ भने 124 वर्षको नागरिकले त उहाँ पहिलोपटक भोटर लिस्टमा नाम दर्ता गराएको रहेछ भारतमा।
भारतमा?
अहिले कङ्ग्रेसले चाहिँ एक्सपोज गरिरहेको छ,
अनि तबसम्म उसले भोटै दिएर हिँड्छ, यसको मतलब या उसको नाउँमा अरूले दिइराखेको छ। भारतमा त्यही हो नि। चलो भाइ भनेपछि तपाईँको त्यो गल्लाले भन्छ नि मान्छे, वार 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 गल्ला, यहाँ पनि त्यही हो नि। एमाले चाहिँ मतलब 2 करोड रुपियाँ ल फलानु चाहिँ मतलब उसमा चाहे तिमी मान्छे लग, बिहारबाट ल्याऊ कि जहाँसुकैबाट ल्याऊ, हाम्रो मान्छे छाप लाग्ने मान्छे हो भनिदिन्छ, भित्र पस भोट दिएर जाऊ, होइन भने बक्सा फेरिदेऊ।
बक्सै बोकेर खेर खेर दौडेनन् भनेर
होइन प्रचण्डले भने बक्सा फेरेर पनि चुनाव जित्नुपर्छ भनेको नि। प्रचण्डले त 10वटा चाहिँ रेकर्डमा छ। उस प्रचण्डले किन भनेको छैन, मैसँग छ रेकर्ड।
प्रचण्डले भन्नेछन् र।
बक्सा फोडेर पनि मतलब के भने बदलेर पनि भोट जित्नुपर्छ, पैसाले किन्ने त कुरो छँदैछ। अहिले यो सबै आएको कसरी के सधैँ भोट लिएर आएको हो यिनीहरू? बदल्नुहोस्, या त पैसाले या त राम श्याम हरि भन्ने चाहिँ तपाईँको चाहिँ छाप लगाउने, अर्को मान्छे ल्याएर भित्र पसालिदिने
भोटमा त त्यस्तो हुन्छ भने यो सामाजिक सुरक्षा भत्ता खानेमा कतिको मरेका मान्छेको पनि खाइरह होला नै
होला। त्यही कारणले हरेक वर्ष रिन्यू गर्नुपर्छ।
यो सामाजिक सुरक्षा भत्ताको लागि।
अहिले त रिन्यू गर्नुपर्छ, मऱ्यो भने त पाइएन नि। अहिले घट्यो नि यसपालि सामाजिक सुरक्षा भत्ता पनि घटेछ, धेरै मान्छे मरेर हो कि म त्यस्तो मतलब झुठो विवरण बाहिर आयो। हिजो पेपरमा देखिरहेको थिएँ मैले, गत सालभन्दा सामाजिक सुरक्षा भत्ता खाने मान्छेको सङ्ख्या घटेको छ भनेर लेखाएको छ।
अस्ति हामीले भक्तपुरको गाई जात्राको बारेमा कुरा गरेका थियौँ। हेर्नुहोस् त्यो गाई जात्रामा चाहिँ एकजना व्यक्तिलाई रडले कि केले हिर्काएर, तपाईँले हेर्नुभयो त्यो भिडियो?
ए
ठ्याक्कै त्यो कहाँनिर भने दरबार स्क्वायरको त्यो यतापट्टि ठुलो घन्टा राखेको छ नि, कुन पक्ष थाहा भयो नि, तर युवाहरू के उछृङ्खल युवाहरू त्यस्तो चाहिँ गर्न नहुने है हाम्रो जात्रामा।
मैले हेरेँ हो, कुन पक्षले कसलाई हाने रहेछ? युवाहरू जानसान खान्छन् अलिकति, जानसान खाए त्यो के हुन्छ भने झगडा उनीहरूको पुरानो हुन्छ, त्यो मौका पाएर ठोकिदिइहाल्ने कि भिडमा।
भक्तपुरमा चाहिँ सबै जात्रामा झगडा हुनै पर्ने क्या है,
अहिले भक्तपुरको जात्रामा प्रायः झगडा हुन्छ, अझ बिस्केटमा त बढी झगडा हुन्छ।
बिस्केटमा त बेसी हुन्छ।
हाम्रो समय थिएन पहिले पहिले,
ज्वाइँलाई पनि कुट्छन् होइन बिस्केटमा त, मैले सुने क्या, ज्वाइँलाई पनि रिस राखिरहेर कुट्छन् भन्ने सुनेको क्या, त्यो भक्तपुरकै मान्छेले भने
त्यस्तो छैन। होइन छैन, बेकार। त्यो भक्तपुरको मान्छे भक्तपुरै होइन होला, अब तिमीहरू जस्तो गाउँले होला, जसले गर्दा उसलाई थाहा हुँदैन,
होइन, त्यहीँ कोर भक्तपुरकै मान्छेहरू।
तिनीहरूलाई पनि थाहा हुँदैन कि भक्तपुर कति किसिमको मान्छे हुन्छ। खास भक्तपुरे त हामी हो होइन, हामीलाई चाहिँ थाहा हुन्छ किन कुट्छ, के कारणले कुट्छ, कति बेला हो कुट्ने मतलब के भने ज्वाइँले बदमासी गरेर चाहिँ आफ्नो छोरी चाहिँ मतलब के भनेदेखि गडबड गरे हुन्छ, हेला गऱ्यो भने त्यही बेला चाहिँ दाजु चाहिँ नि अथवा भाइ चाहिँ नि आएर ठोकिदिन्छ।
किन कुट्ने भन्नु चाहिँ? छोरीलाई हेला गऱ्यो भने होइन।
आमा बाउले डाक्छ ज्वाइँ होइन, आमा बाउले त डाक्नु पऱ्यो नि त, जात्रा हेर्नु डाक्नु पऱ्यो।
अनि जेठाना चाहिँ साला चाहिँ रिस उठ्यो ढोकिदिन्छ।
हो रहेछ त होइन मैले भनेको कुरो।
त्यो हो नि, त्यस्तो हुन्छ कहिले काहीँ हुन्छ।